नमस्कार, शिवबचन अनलाइन टिममा कार्यक्रम सञ्चालक म शिवदय अधिकारी यतिखेर उपस्थित भएको छु। तपाईहरुलाई हामीले सितापाईला चोकमा यो चेकिङ भइरहेको अवस्थामा देखाइरहेका छौँ। प्रशासन यतिखेर कोरोनाबाट बच्ने पोसाक बिना नै जनताको सुरक्षाको लागि रोडमा खटिएको अवस्था छ। दर्शकबिन तपाईहरुले देखिरहनु भएको छ, हामी सर्वसाधारण जनतालाई बचाउनका लागि सुरक्षाकर्मी प्रशासन यतिखेर रोडमा खटिरहेको छ। त्यो पनि आफ्नो ज्यानको सुरक्षा नहुँदा नहुँदै पनि जनताको सुरक्षाका लागि कोरोनाबाट बच्नका लागि लगाइनुपर्ने पिपी जुन पोसाक छ त्यो पोसाक बिना नै जनताको सुरक्षाका लागि रोडमा खटिएका प्रशासनलाई सल्युट गर्नुपर्छ। तपाईहरुले देखिरहनु भएको छ, यदि कोरोना रोग प्रशासनलाई लाग्दैन भन्ने होइन, उहाँहरूको बाध्यता हो या सरकारले सही टाइममा छिटोभन्दा छिटो कोरोनाबाट बच्ने पोसाक वितरण गरिदियोस् र सुरक्षाकर्मीलाई पनि आफ्नो ज्यानको माया छ, प्रशासनलाई पनि आफ्नो ज्यानको माया छ, सबैले बचाउनका लागि सम्बन्धित निकायको ध्यान जाओस्। तपाईहरुलाई यो भन्दै गर्दा हामीले सितापाईला चोकमा भइरहेको यो चेकिङ देखाएका छौँ। एकदम राम्रोसँग काम भएको छ। यतिखेर आफ्नो ज्यानको बाजी लगाएर सुरक्षाकर्मी र प्रशासनले यतिखेर प्रशासन हाम्रा लागि रोडमा खटिएको छ। उहाँहरूले भन्नु नै भएको छ, तपाईहरु भित्र बस्नुहोस्, तपाईको सुरक्षाको लागि हामी तपाईहरुको घर बाहिर हुनेछौँ। हामीले त्यो बुझ्नुपर्छ र बेकाममा रोडमा हिँड्ने काम नगरौँ, आफ्नो घरमा बसौँ, आफूलाई पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने एउटा अभियानका साथ हामी लाग्नुपर्छ। यो सरकारले नियम लागू गरेको छ लकडाउन, आफ्नो घरभित्र बस्नुहोस्, तर यो नियम हामी जनताका लागि भन्दा पनि हामी जनताकै सुरक्षाका लागि हो। हामी आफ्नो सुरक्षाका लागि सरकारले लगाएको नियमको पालना ढुक्कसँग गर्नु पर्छ र गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। सम्बन्धित निकायले बेलैमा चनाको भएर प्रशासनलाई पनि कोरोनाबाट बच्ने पोसाक वितरण गरोस्, हामी यही भन्न चाहन्छौँ। शिवबचन अनलाइन टिभीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यतिखेर हाम्रो च्यानल हेरिरहनु भएको छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। हामी काठमाडौँको विभिन्न भागमा पुग्ने नै छौँ। कोरोनाबाट बच्नका लागि र धेरै जनताहरू बुझेर नबुझेर रोडमा आउनुभएको छ। उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि आफ्नो घरमा सुरक्षित रहनुहोस्। कोरोना रोग सबैलाई लाग्न सक्छ, त्यो यो त्यो म बलियो भन्ने कुरा हुँदैन। त्यसकै लागि प्रशासन यतिखेर आफ्नो ज्यानको बाजी लगाएर हाम्रो ज्यानको लागि चेकिङ पोइन्टमा खटिरहँदा हामीले उहाँहरूलाई दुःख दिने काम नगरौँ भन्दै हजुरहरूको बिचबाट बिदा हुन चाहे। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, बाँकी भिडियो।
यतिखेर तपाईहरुलाई हामीले देखाइरहेको यो दृश्य सीतापाइलामा हो। सीतापाइलाको यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। लकडाउन उल्लङ्घन गरेर हिँड्ने व्यक्तिहरूको बाइक जफत गरिएको छ, यहाँ होल्ड गरेर राखिएको छ। तपाईहरुले देखिरहनु भएको छ, पास भएका व्यक्तिहरूलाई, अति आवश्यक काममा हिँडेका व्यक्तिहरूलाई चेकिङमा चेक गरेर मात्र पठाइएको छ। प्रशासन कडा रूपमा उत्रिएको छ यतिखेर हामी सर्वसाधारण जनतालाई बचाउनका लागि र आफ्नो राष्ट्र बचाउनका लागि। त्यसैले हामीले लकडाउन उल्लङ्घन नगरौँ भन्ने हाम्रो उद्देश्यका साथ भ्यालीभरि रिपोर्टिङ गरिरहँदा सबैभन्दा उत्कृष्ट र राम्रो तरिकाले चेकिङ भएको देख्न पाइयो। सबैलाई ध्यान रहोस् दर्शकवृन्द, हामी अनावश्यक कामका लागि अनावश्यक तरिकाबाट हिँड्न गरी नहिँड्नुहोला भन्न चाहन्छौँ। शिवबचन अनलाइन टिभीले हालेको हरेक भिडियोहरू अन्तिमसम्म हेर्नुहोला। झन् पछि झन् पछि धेरै महत्त्वपूर्ण कुराहरू हुन सक्छ भन्दै हजुरहरूको माझमा यो भिडियो राख्न चाहे। दर्शकवृन्द, लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। शिवबचन अनलाइन टिभीले नयाँ नयाँ भिडियोहरू हजुरहरूको माझमा ल्याउने गर्छ। प्रशासनका केही व्यक्तिहरूले एक दुईटा गल्ती गर्दैमा प्रशासनको पुरै सङ्गठनलाई गाली गर्ने हाम्रो जनमासमा एउटा खालको रोग बसेको छ। यसको अन्त्य गर्नुपर्छ। जसले गल्ती गर्छ त्यो कारबाहीको दायरामा आउनुपर्छ र प्रशासनले पनि ल्याउँछ भन्ने हामी विश्वास गर्न चाहन्छौँ।
भयो।
र एकजनाको गल्तीले गर्दा पुरै यसरी देश।
दर्शकबिन, यतिखेर तपाईँहरूलाई हामीले सीतापाइलामा देखाइरहेका छौँ। आज रिपोर्टिङको क्रममा हामी काठमाडौँभरि घुमिरहँदा सबैभन्दा राम्रो चेकिङ पोइन्ट र धेरै राम्रो तरिकाले काम गरेको सीतापाइलामा भेट्न आयौँ र 40वटा बाइक यहाँ होल्डमा छ, जो अनावश्यक घुम्नका लागि काम नभएको बेलामा पनि त्यत्तिकै बाहिर निस्केकाहरूलाई चाहिँ ट्राफिक प्रहरी र यहाँका प्रशासनले चाहिँ रोकेर राखिएको छ। त्यसैले आफूले दुःख पाउनु छैन भने तपाईँहरू बाहिर ननिस्किनु होला। आज हामी तपाईँहरूलाई भ्यालीभरिको यो रिपोर्ट तयार पारिरहँदा सबैभन्दा राम्रो चेकिङ पोइन्ट सीतापाइलामा हामीले देख्न पायौँ। दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ एकदमै राम्रोसँग काम गरिएको यो अवस्था।
प्रहरी पत्रकार खेमराज खनाल सहित ऋषि सर र म शिवदय अधिकारी सँगै मिलेर तयार गरेको यो भिडियो।
अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद।
सर मास्क पनि वितरण हो?
होइन सर, यो हामीले चाहिँ रेड क्रसले मास्क नलगाएर मानिस छ भने हामीले दिने मात्रै हो, त्यस्तो मास्क वितरण गर्दै हिँडेको चाहिँ होइन।
जे होस् मास्क नलगाएको
नर्मल मान्छे हामी दिन्छौँ हामी।
धन्यवाद तपाईँलाई। तपाईँहरूको चाहिँ पानी वितरण होइन?
हजुर, हामी एउटै उसको हो।
केबाट आउनुभयो?
हामी वडा नम्बर 4बाट हजुर।
वडा नम्बर 4 भन्नाले
हजुर, नागार्जुन नगर।
नर्मल नगरपालिका।
हजुर।
नागार्जुन वडा नम्बर 4बाट। धन्यवाद तपाईँहरूलाई पनि।